नैतिक पतन भएको व्यक्तिसँग जति पनि हामीले व्यवहारिक कुरो साटोसाट गर्यो भने नि याद राख्नुहोस्, त्यसले कहिले पनि आफ्नो चाल ट्र्याकमा ल्याउन सक्दैनन्। त्यसकारण त्यस्तोलाई जहिले पनि के गर्नुहोस्, तिरस्कार गर्नुहोस्। प्रमाणित गर्नुहोस् 1 plus cos 2a plus cos 4a plus cos 6a बराबर 4 cos a into cos 2a into cos 3a के गर्नु छन्, प्रमाणित गर्नु छन्। यहाँनिर के गर्नु होला, लेफ्ट ह्यान्ड साइड लिनु होला। टोटलीलाई केमा चेन्ज गर्नु छन्, cos a मा चेन्ज गर्नु छन्। त यहाँनिर 1 प्लस cos 2a को सूत्र लेख्नुहोस्, 2 cos square a minus कति 1, cos 4a को मतलब 2 इन्टु 2a गरिदिनुहोस्। त्यसको सूत्र हुन्छन् cos square 4a मा छ भने यहाँनिर कति लेख्नुहोस्, 2a minus यो कति 1। त्यसपछि cos 6a, cos 6a को मतलब 2 इन्टु 3a गर्नु होला। त्यसको यो सूत्र भइहाल्छन् 2 cos square 3a minus यो कति 1। कुनै कट्नेवाला छ यसलाई के गर्नुहोस्, काटिदिनुहोस् है। यहाँनिर लेख्नुहोस् 2 cos square a plus 2 cos square 2a plus 2 cos square 3a minus 1 र माइनस 1 एड गरिदियो भने यो कति भइहाल्छन्, माइनस 2 भइहाल्छन्। यहाँबाट कति कमन झिक्दिने, 2 कमन झिक्दिनुहोस् है। Cos square a plus cos square 2a plus cos square 3a minus यो कति भयो, 1 भयो। अब यहाँनिर हेर्नुहोस् यो दुईटा यसलाई एकछिन जस्ता त्यस्तै राख्नुहोस्। cos square a को सूत्र cosमा लेख्नु होला है, किनभने क्यालकुलेसन केमा निकाल्नु छन्, cosमा निकाल्नु छन्। त cos square a को सूत्र हुन्छन् 1 प्लस cos 2a by कति 2a। यदि यसरी बुझ्नु भने यो यसलाई यसरी बुझ्नुहोस् है, cos 2a बराबर हुन्छन् 2 cos square a minus कति 1। यो माइनसले यतातिर साइड चेन्ज गरिदिनुहोस् त, यो के भइहाल्छ प्लस, यानि यो 2 cos square a बराबर 1 प्लस कति cos 2a। त यो 1 प्लस यो त्यसपछि 1 प्लस cos 2a by कति 2, यानि cos square a को सूत्र यहाँनिर कति हुने भयो, 1 प्लस cos 2a by कति 2 हुने भयो। त्यसै गरी यो cos square 2a को सूत्र लेख्नु। त यहाँनिर हेर्नु त यो एंगल a थियो भने यहाँनिर कति आयो 2, यहाँ 2 छ भने 2 2 जा कति गर्नु होला, 4 गर्नु होला है। 1 प्लस cos कति 4a by कति लेख्ने 2 गर्नुहोस् है। त्यसपछि यसलाई जस्ताको त्यस्तै राख्नुहोस्, माइनस यो कति भयो 1 भयो है, 2। यसलाई के गर्नुहोस् यसरी छुट्याएर लेख्नुहोस्, 1 by 2 plus cos 2a by कति 2, 1 by 2 plus cos 4a by कति 2, cos square 3a minus यो कति 1। यहाँनिर 1 by 2 1 by 2 लाई एड गरिदिनुहोस्, यो कति हुन्छन् 1 हुन्छन् है। त्यसपछि यो cos 2a by 2 plus cos 4a by कति 2 plus cos square 3a minus यो कति 1। यो माइनस र यो प्लस के हुन्छन्, क्यान्सल हुन्छन्। बेचारा यो दुवैबाट 1 बाई कति कमन झिक्दिनुहोस्, 2 कमन झिक्नुहोस्। यहाँनिर बाँकी कति रहन्छन्, cos 2a plus यो कति cos 4a, यसलाई यसरी लेखिदिनुहोस्। त्यसपछि प्लस यहाँनिर कति गर्नुहोस्, cos square यो कति 3a। अब यहाँबाट cos c plus cos d को सूत्र के गर्नुहोस्, युज गर्नुहोस्। 70% cos कति भयो 4a। यसलाई c मानिदिनुहोस्, यसलाई के मान्नुहोस्, d मानिदिनुहोस्। यहाँनिर लेख्नुहोस् 2 1 by 2 I into cos c plus cos d को सूत्र कति हुन्छ, 2 cos c plus d, त 2a plus 4a by कति 2a plus 4a by कति 2 I into cos c minus कति d, त 2a minus कति गर्नु होला, 4a गर्नु होला है। 2a minus 4a by कति 2, माइनस यो कति भयो, माइनस होइन प्लस, यो प्लस छन् है। cos square यो कति 3 है। बेचारा यो दुईलाई हामी के गर्न सक्छौँ, काट्न सक्छौँ, किनभने काम सकिसकेपछिको नाता के कामको। 2 र यो 4लाई एड गरिदिनुहोस्, यो कति भयो 6a by यो कति 2a। त्यसपछि यसलाई घटाइदिनुहोस्, यो कति हुन्छ माइनस 2a by कति 2, त्यसपछि प्लस cos square कति 3a। अब एउटा कुरो यहाँनिर बुझ्नुहोस् है, cos minus theta बराबर यसको सूत्र कति हुन्छ, cos theta हुन्छ है। 2 ले यसमा डिभाइड गरिदिनुहोस्, 2 ले डिभाइड गरिदियो भने यो कति भइहाल्छन् cos 3a। यो ल अगाडि बढ्नुहोस् है। अब यो माइनस छ भने यो के भइहाल्छन्? Plus cos A plus cos square यो कति? 3। अब हेर्नुहोस् यो दुईटैमा साझा के रहेको छ? ए हम कहै छी हमरा लड़का सबके आँख बड़ी तेज बा, सफा ट्र्याक्टर के हेडलाइट लेखा लौका लौकी रे, एने ताक एने ताक। 2 यहाँबाट कति कमन झिक्दिनुहोस्? कस 3 है। यहाँनिर लेख्नुहोस् कस ए प्लस दुईटा गइसकेपछि बाँकी कतिवटा? एउटा। कुनै तकलिफ? फेरि cos C plus cos D को सूत्र के गर्नुहोस्? यहाँनिर युज गर्नुहोस्। हेर्नुहोस् न यो कति सिम्पल रहेको छ है। कस 3 है, यसको सूत्र कति हुन्छ? 2 cos C plus D, A plus 3 A by कति? 2 into cos C minus D, A minus 3 A by कति हुन्छ? 2 हुन्छ है। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 2 कस यहाँनिर यो कति भयो? 3 ए, बेचारा जोड दियो भने यो कति भइहाल्छन्? कस 4 ए बाई कति? 2 into cos minus 2 A by कति? 2। भर्खर अघि मैले भनेको थिएँ कि कस माइनस थिटा बराबर यसको सूत्र कति हुन्छन्? प्लस 2 ए। त यो 2 2 यो के हुन्छन्? क्यान्सल हुन्छन् है। 2। अब यसलाई यसरी लेखिदिनुहोस्, कस कति भयो? 3 ए इन्टु दुईले यसमा डिभाइड गर्नु दुई दुना कस 2 ए, यो माइनस केमा चेन्ज भइहाल्छन्? प्लस। अब यो 2 ले गुणन गरिदिनुहोस् र मिलाएर यसलाई के गर्ने? लेखिदिनु दुई दुना 4। यहाँनिर कति लेख्नुहोस्? 4 cos A cos 2 A cos 3 A, hence RHS proved. यसरी यसलाई बनाउने है। ट्रिक सिक्नुहोस्, त्यसपछि के गर्नुहोस्? बुझ्नुहोस्। ट्रिक्स होइन, त्रिकोणमितिको लागि फर्मुलाको कन्सेप्ट बुझ्नुहोस्, त्यसपछि क्यालकुलेसन गर्ने तरिका के गर्नु सिक्नुहोस्, त्यसपछि हामी के गर्न सक्छौँ? राम्ररी बुझ्न सक्छौँ। नझुक्नुहोस्, नलजाउनुहोस्, नडराउनुहोस्, आफ्नो कार्यप्रति के गर्नुहोस्? ध्यान दिनुहोस्। एक दिन यस्तो समय आउँछन् जुन आज हामी हाँसेर खेलेर मनोरञ्जन गरेर बसिराखेका छौँ, त्यो दिनको समय जब बित्छ नि त्यसपछि हामीलाई पत्ता लाग्छ कि वास्तवमा हाम्रो जीवनमा यथार्थ कुरो के हो। त्यसपछि चाहेर पनि हामी केही गर्न सक्दैनौँ। त्यसकारण आजबाट के गर्नुहोस्? मेहनत गर्नुहोस् र एउटा राम्रो सभ्य र इमान्दार के गर्नुहोस्? मानव बन्नुहोस् र यो संसारलाई के गर्नुहोस्? परिचित गराउनुहोस् है। एउटा धरहराको ठिक अगाडि जमिनमा रहेको कुनै एक स्थानबाट धरहराको टुप्पोमाथि खडा गरिएको 6 मिटर अग्लो ध्वजदण्डको टुप्पो र फेदका 49 कोणहरू क्रमशः 60 डिग्री र 45 डिग्री पाइयो। धरहराको उचाइ र धरहराको फेदबाट सो बिन्दुसम्मको दूरी के गर्नु छन्? पत्ता लगाउनु छ। त्यहाँनिर के दिएको छन्? एउटा यो धरहरा हो, एउटा यो के दिएको छन्? धरहरा हो है। र यो धरहराको अगाडि एउटा ध्वजदण्डको मतलब यो झन्डा बुझ्नुहोस् न, यसलाई यसरी यहाँदेखि यहाँसम्म यो एउटा के हो? झन्डा हो। क्लियर? त्यसपछि कुनै एउटा यो स्थान रहेको छ नि, यो स्थान बुझ्नुहोस्, यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस्। अब यो स्थानबाट यो ध्वजदण्डको टुप्पोमा यहाँनिर यसरी यो टुप्पोमा हेर्दाखेरि कति डिग्रीको कोण बनाएको छ? 60 डिग्रीको। त्यसपछि यसको फेदमा, यानि यो फेदको मतलब यहाँनिर है, पहिलो कति डिग्रीको कोण बनायो? 60 डिग्रीको। दोस्रो कति डिग्रीको कोण बनायो? 45 डिग्रीको कोण बनाएको छ भने धरहराको उचाइ त धरहरा हाम्रो यही हो। त्यसपछि यो धरहरा र बिन्दु बीचको दूरी के गर्नु छन्? पत्ता लगाउनु छन्। जुन यो ध्वजदण्डको हाइट कति मिटर रहेको छ? 6 मिटर। यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई सी मानिदिनुहोस्, यसलाई के मानिदिनुहोस्? डी मानिदिनुहोस्। अब पुनः यसलाई यसरी बुझ्नुहोस्, यो बिसी जुन छन् एउटा के रहेको छन्? धरहरा रहेको छन् है। बिसी एउटा के रहेको छन्? धरहरा रहेको छन्। र एबी एउटा के हो? ध्वजदण्ड हो है। त्यसपछि डी एउटा के हो? कुनै बिन्दु हो। यो डीबाट यो ध्वजदण्डको टुप्पोमा हेर्दाखेरि पहिलो 49 कोण 60 डिग्री र यो ध्वजदण्डको फेदमा हेर्दाखेरि दोस्रो 49 कोण कति डिग्री? 45 डिग्री के गरिएको छन्? पाइएको छ भने यो धरहराको उचाइ र धरहरा र यो बिन्दु बीचको दूरी के गर्नु छन्? पत्ता लगाउनु छन्। जहाँ यो ध्वजदण्डको हाइट कति मिटर आएको छन्? 60 मिटर आएको छन्। अब यहाँनिर हेर्नुहोस्, एउटा राइट एङ्गल ट्रायङ्गल यो र अर्को राइट एङ्गल ट्रायङ्गल यो रहेको छन् है। यसलाई यसरी लेख्नुहोस् है, यानि ध्वजदण्डको हाइट कति मिटर रहेको छन्? 6 मिटर। त्यसपछि पहिलो 49 कोण एङ्गल एडिसी, सी बराबर कति डिग्री? 60 डिग्री। त्यसपछि दोस्रो 49 कोण बिडिसी, यानि एङ्गल बिडिसी बराबर कति डिग्री? 45 डिग्री रहेका छन् भने बीसी को मान निकाल्नु छन् यानि धरहराको हाइट, त्यसपछि यो सीडी को के गर्नु छन्, यो धरहरा र बिन्दु बीचको दूरी। यहाँ हेर्नुहोस्, यसरी लेख्नुहोस् यसलाई है, समकोणी त्रिभुज, समकोणी त्रिभुज एडिसी बाट है, एडिसी बाट है। कुन त्रिकोणमितीय अनुपात प्रयोग गर्ने? ट्यान प्रयोग गर्नु होला है। के प्रयोग गर्ने? ट्यान। त ट्यान थिटा बराबर यसको परिभाषा कति? पी बाई कति बी। थिटाको मतलब यहाँनिर हेर्नु कुन राइट एंगल ट्रायंगल छन्, एडिबी मा छ भने यसको पहिलो 49 कोण यो कति डिग्री? 60 डिग्री। त्यहाँनिर 60 लेख्नुहोस्। पी को मतलब हुन्छ नि यो होल 60 छन् है, यहाँदेखि यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्मको पार्ट के हुन्छन्? पी हुन्छन् र यो।